सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म समसाई थुपाको यो मितेरी पुल मुनि काम गर्दैछु। मेरो लगभग घरको काम सकिसकेको कारणले गर्दाखेरि अलिअलि धेरै सकिसक्यो दोकानको काम। अब भएर बेलुका बेलुका फेरि यता आउनु थालेको छु। अस्ति निकै दिन मेरो ग्याप भयो। र यहाँनिर यो बगर थियो, अहिले सुक्खा थियो, अहिले खोला बगिरहेछ, निकै ठुलो खोला बगिरहेछ यहाँनिर मेरो मुन्टेक छ। अनि उता माथि मेरो मितेरी पुल। यहाँ यो काँसको यो बेरियर लाउनु मन लागेको छ पहिल्यैदेखि, यता माथिपट्टि चाहिँ होइन एक लाइनमा। अनि अस्ति धेरै सफा गरेर धेरै यहाँ लाइन आइसक्यो। यो चाहिँ काट्न बिर्सेछु मैले अस्ति, यो तल्लोपट्टि झ्याम्मै भएछ र अब यसलाई लाइन नै जहीँ तहीँ भन्दा एक लाइन देख्यौँ भने यसकोले चाहिँ बारको काम पनि गर्छ। अर्को कुरो चाहिँ राम्रो फुल्दाखेरि राम्रो पनि फुल्छ भनेर यसलाई अहिले गर्दैछु म। यो जताततै उम्रेकोलाई चाहिँ म उखाल्दैछु। यसरी यहाँ जहीँ तहीँ उम्रेको छ नि त, यो यता बगरतिर पनि उम्रेको छ थुप्रै थियो अस्ति उखालेर माथि सारी। यो चाहिँ झाँगी गएछ धेरै दिन नआउँदाखेरि। ल यस्तो छ अहिले चाहिँ। तलतिर मजाले भइसक्यो, यहाँ बिचमा अलिकति बाँकी रहेछ। अब यहाँ पनि लहरै रोपिदिनु पऱ्यो भन्ने छु।
यहाँ मुनि यसरी फोहोरहरू फाल्छन् यहाँ माथिबाट, फाल्नु नहुने हो यो चाहिँ भिजिटरहरूले है। र यहाँको अरू यो बनमाराहरू कुरोहरू उखालेर सफा गर्दैछु। अनि यो काँस पनि यता तलसम्म रोप्दैछु। यहाँ अब यो चाहिँ बारगोरु जस्तो काम गरोस् भनेर यसरी यता तल पनि झारहरू चाहिँ छ टन्नै। यही हो पछि कुरो बनेर घिनलाग्दो कामै नलाग्ने झार चाहिँ यिनीहरू नै हुन्। पहिला सफा गर्नुपर्छ है, यसलाई सफा गर्छु। आहा, खोला त्यही मजाले खोला बगिरहेको छ है। ओहो, ल माथि पुलमा है, पुलमा माथि काँस घारीबाट देखिएको मितेरी पुल। ओहो, ल खोला निकै ठुलै खोला छ है यो चाहिँ। आमामामा, यति मजाले। अब यतापट्टि नि यो सफा गर्नुपर्ने, यो खास यो नगरपालिकाबाट गरिहाल्नुपर्ने। यस्तो छ हाम्रो चाहिँ ढिला सुस्ती। मेरो यो वाटर प्रोजेक्ट चाहिँ ढिलो भइसक्यो, गर्नुपर्ने, म नि भ्याएको छैन। धेरै ठाउँ भ्याउनु पर्ने, कता कता भ्याउनु हुन्छ। ल अहिले यहाँ यति काम गरियो। ल पर केरालाई नि सरसफाइ गरिदिएँ। काँस पनि एउटा सुन्दर सुन्दर हुन्छ पनि। ल लाउरे भिड्ने केटाहरू। ल ल यसरी हाम्रो चाहिँ प्रत्येक वर्ष धरानबाट अथवा नेपालबाट यसरी युवाहरू भर्ती भएर जान्छन्, होनार युवाहरू चाहिँ होइन। ल यसरी हाम्रो चाहिँ युवा शक्ति चाहिँ पलायन भइरहेको छ। यो केही घर परिवारलाई त फाइदा होला, तर समग्र मुलुकलाई चाहिँ यो घाटै हो। ल र एउटा चाहिँ धरान चाहिँ हेल्दी सिटी हुनुमा चाहिँ यसको पनि भूमिका महत्त्वपूर्ण छ। केही त लाग्छन् भर्ती, तर नलाग्नेहरू पनि कन्टिन्यू उनीहरूले चाहिँ होइन एक्सर्साइजहरू गरिराख्ने, स्वस्थ भइरहने एउटा त्यो कल्चर बसिरहेको हुन्छ। र त्यो देखेर अरूले पनि दौडिनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने मान्यता राख्दछन्। मान्छेले राम्रो कुरोहरू नै सिक्ने हो, नराम्रो नै सिक्ने हो, तर अधिकांशले चाहिँ राम्रै कुरो सिक्छन् होइन, केहीले नराम्रो पनि सिक्छन्। त्यसो भएको कारणले धरान चाहिँ हेल्दी सिटी है को रूपमा चाहिँ अवार्ड पनि पाएको हो धरानले चाहिँ। यहाँ देख्नुहुन्छ, कारण चाहिँ यही हो। यो चाहिँ हरेक दिन यो चाहिँ एउटा रुटिन जस्तै हुन्छ, यो चाहिँ रुटिनै जस्तो हुने गर्छ यहाँ चाहिँ। ल अहिले चाहिँ पुलमाथि आएको छु म। अघि पुलमुनि काम गरेँ, पुलमाथिको यो दृश्य। यहाँनिर एउटा केरा बोट छ यहाँनिर, यो केराको बोटको पातले मजाले यो आर्ट बनाएछ। यसले कस्तो ब्युटिफुल दिएको छ। हरेक कुरोलाई चाहिँ मिलाउनु जान्नुपर्छ होइन, सक्नुपर्छ। दुईवटा मात्रै यसलाई छोड्दैछ, अहिले अर्को पनि फेरि आउँदैछ। त्यसलाई पनि सायदै पछि ठुलो भएपछि ठिकै हुन्छ होला, तर अहिले चाहिँ सानै छ। धेरै चाहिँ राम्रो हुँदैन, अब कति घ्यारी नै हुन्छ नि पुरै, त्यस्तो चाहिँ राम्रो होइन, तर यत्तिको एक दुईवटा सो पिस राम्रो र त्यहाँ सरसफाइ गरिराख्नु त्यसको पातहरू अस्ति काटेर मैले सरसफाइ गरेको थिएँ। यसरी गर्छ। ल यहाँ मुनिको अलिकति फोहोरहरूलाई यसरी एक ठाउँमा जम्मा पार्दैछु। अहिले भने राम्रो देखिएछ है यहाँनिर। जस्तो यहाँनिर केराको छ नि त्यो घारी भयो, अब त्यो चाहिँ पुरै चिल्ड्रेन पार्क छोपियो। चिल्ड्रेन पार्कमा केही देखिँदैन है त्यहाँभित्र, त्यस्तो छ। तर अत्याधिक धेरै पनि राम्रो होइन कि बनाना कि फार्म मात्रै राख्दा त ठिकै हुन्छ ल। र यो यति अथक मेहनत गरेर यहाँ यो मितेरी पुल बनाइएको छ है। कति नयाँलाई त थाहा छैन होला, पुरानोहरूलाई तर धेरै थाहा छ यसको इतिहास। यो पुल निर्माण गर्दाखेरि म पटक पटक भन्छु, सबैभन्दा मेरो बढी एफोर्ट होइन एसएनए चौतारामा लगाएँ। यो एसएनए चौतारा यो पर देखिरहेको यो, किनकि यो तलदेखि वाल हाल्दै हाल्दै यो खोलाइदेखिको हामीले वाल हाल्दै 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 माथि लगेको, यो सबै वारीको पनि यो सबै हामीले यो माथिको चाहिँ पहिल्यै थियो यताको चाहिँ, तर यो तलको चाहिँ वालहरू सबै हामीले नै लगाएको हो मुनिको। अनि त्यस पछाडिको सबैभन्दा यो मितेरी पुलमा मैले टाइम दिएको छु है, यति धेरै टाइम दियो, त्यसै कारणले यो ब्युटिफुल भएको छ। अहिले यहाँ आउने पर्यटकहरूले यो मितेरी पुलमा बसेर फोटो खिचाउँदा कति आनन्द फोटो खिचिराख्नु भएको छ। सायदै यो मितेरी पुल नथिने नहुनु हो भने यहाँनिर त्यो सम्भव थिएन, त्यो फोटोहरू नआउन सक्थ्यो। अहिले भने यहाँ बसेर फोटोहरू खिच्दैछन्। र यहाँ माथिको झन्डा अझै हालिएको छैन, एकदम ढिलो भइरहेछ। ल यसरी कस्तो मजाको देखेको छैन यो केराको बोटले पनि। अब यो ज्याकरन्डा टन्नै छ, तर एकदम क्लोज भयो ज्याकरन्डाहरू। यसलाई पनि अब अर्को ठाउँमा रोप्न पाए हुन्थ्यो। यो एकदम धेरै पनि राम्रो हुँदैन खासमा ज्याकरन्डाहरू। यसरी आजको श्रमदान मेरो चाहिँ मितेरी पुल आसपासको खोलामा गरेर सकियो। अब भने म बिस्तारै सरसफाइ गरेर एकछिन रेस्ट गर्न चाहन्छु। यति धेरै अहिले यो बिरुवाहरू बढिरहेछ, फोहोरहरू। अझ त्यो अस्ति यो ट्रिम गरेको यो रोज गार्डनको झार होइन फेरि बढाइसक्यो हप्ता दिनमा यस्तो। दर्शक महानुभावहरू, यहाँ मितेरी पुलबाट देखिएको यो झाँक्री दह अनि यसका वरिपरिका दृश्यहरू हेर्न लायकको छन्। र हरेक दिन यो मितेरी पुलले यहाँ आउने पर्यटकहरूलाई आनन्द मनोरञ्जन दिइरहेछ, यसले सेवा दिइरहेछ। खुसी लाग्छ यस्ता दृश्यहरू देख्दा दर्शक महानुभावहरू। ल कहाँबाट हेर्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने आशा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।
बालबालिकाहरूको लागि मात्र बनाइदिएको हो, ठुलो मान्छे नखेलिदिनु होला।